ल अब हामीहरू चाहिँ बनेपातिर प्रस्थान गर्दै यहाँ हाम्रो दिपेश ज्वाइँको गाडीमा हामी जाँदैछौँ। यहाँ सम्झना बहिनी, ल को कता बस्ने? म अगाडि बस्ने? ओके। आखिर म क्यामेराम्यान न ठहरिएँ। ए झोला झोला त मैले बोकिनँ त, फेरि झोला बोकाए भए हुन्छ त।
मेरो पनि आउनु भएको छ। अब त्यसै गर्नुहोस्।
यत्तिकै यहाँ हाम्रो ज्वाइँ साहबले अनुहार चिनिएला भनेर चाहिँ मास्क लाएर बस्नु भएको छ है।
धुलोबाट प्रोटेक्सन बजाएको नि, त्यहाँ त्यस्तो धुलो छ।
यतातिर हाम्रो चाहिँ के नाम गरेको मान्छे हरिमाया भन्ने मान्छे यहाँ हुनुहुन्छ बुढी।
हजुर, अहिले चाहिँ नाम पनि थाहा थिएन कि के हो।
यतातिर सम्झना बहिनी। यो गाडीमा हामी यसरी चाहिँ
हेऱ्यौँ आजको 12 दिनको काम
ए फेरि
प्रस्थान गर्दैछु बनेपातिर बिस्तारै।
जाउँ।
होइन
यो क्रस भइरहेछ यहाँ।
दाइ चाहिँ एकदम फुल टाइम ब्लगर हुनुभएको छ त।
हेर्नुहोस् है, यहीँ भएर गाडीले खिच्छ।
बोकेर राखेर चिसो छ है जाँच पनि।
यो स्ट्यान्डवाला गिम्बलवाला
चिसो छ
आज बिहान मन्दिर जाँदा कस्तो चिसो भएको म।
यो क्यामेरा भएको हुनाले यो यसको चाहिँ भिडियो क्वालिटी चाहिँ एकदम स्टेबल हुन्छ।
हो नि है। यसले के गरेको
यो के भयो, यो हल्लियो, क्यामेरा हल्लिएपछि यस्तो भयो।
भाउजू?
उयो पसल हो क्या?
यहाँ यसो तल
उयो यो डेरी
गिम्बल प्रोटेक्सन भन्ने
योपट्टि यो राम्रो छ, यसको क्वालिटी राम्रो छ। यो फार्मबाट सिधा आउँछ कि
उतापट्टि तरकारी अर्कैको हो, उनीहरूकै हो।
होइन? सेम हो उनीहरूको, मिल्छ, मिल्दै जुल्दो हो।
ए अनि यतातिर चाहिँ
एउटै फार्म हो।
यसको गिम्बल पनि यसमा भएको हुनाले चाहिँ यो DJI यो क्यामेरा हो ओस्मो पकेट 3 र यसको चाहिँ माइक पनि DJI mic 2 राम्रो क्वालिटीको भोइसले क्याप्चर गर्छ।
के गर्दैछ किन
म यो माइक र माइकको बारेमा र यसको बारेमा म छुट्टै एउटा चाहिँ भ्लग बनाउने भन्ने मेरो विचार थियो, त्यो गर्न पाइरहेको छैन। त्यो म बनाएर एकदम यहाँहरूलाई सबै जानकारी ल्याउने अपेक्षा मेरो छ। भक्तपुरतिरको बाटो हामी जाँदैछौँ, नाला रोड हुँदै हामी जान्छौँ। हामी नालाको बाटो चाहिँ बनेपातिर लागिरहेछौँ र अहिले पानी पर्न सुरु गरेको छ। यसरी पानी परिरहेछ। यो बादलले गर्दामा अलि अँध्यारो अँध्यारो देखिरहेछ।
पानीले इँटा बनाउनेहरूलाई गाह्रो भयो कि सबै काँचो इँटाहरू बिग्रिन्छ नि, काँचो इँटा बिगार्छ नि।
काँचो बिग्रिरहेको छ।
इन सेपमा बनाइसकेको हुन्छ तर बेक नगरेको कि नपोलेको, त्यो त बिग्रिन्छ नि।
यसलाई जति हल्लायो भने पनि फोटो चाहिँ हल्लिँदैन कि, यो क्यामेरा मात्रै हल्लिन्छ। त्यसको कारण भनेको गिम्बल हो यो। यस्तो भिडियो खिच्नु पर्यो भन्ने आदेश प्राप्त भए अनुसार मैले यहाँको चाहिँ यो तरकारी खेतीको मैले चाहिँ फोटो खिचेँ, भिडियो खिचेँ।
नालाको टनेलको।
आदेश दिने मान्छे यहाँ हुनुहुन्छ।
हजुर, कस्तो राम्रो छ, राम्रो मौसम राम्रो छ।
राम्रो छ तिमीलाई?
राम्रो छ, हरियो
राम्रो छ कि छैन? यहाँ बोल। ल, यो कस्तो सिन आइरहेछ ल भन त हरिमायाजी।
मौसम राम्रो छ, मौसम पनि राम्रो छ, शीतल छ।
यो तरकारी खेती चाहिँ हेर्छु भनेर भनेको हुनाले हामी यसरी चाहिँ यो नालाको, नाला होइन त यो के हो यो?
तरकारी खेती पनि छ, टनेल यहाँ त टनेल तरकारी पनि राम्रो मिठो हुन्छ अरे। नाला
नाला हो।
नालाको चाहिँ तरकारी खेती हामी राम्रोसँग चाहिँ गरे हुँदो रहेछ। यो सबै माथिबाट लगाएर यसलाई के भन्छ अरे, माथि टनेल बनाएर तरकारी खेती गरे हुँदो रहेछ।
टनेलको गोल गरेर राम्रो हुन्छ, टनेलको गोल गरेर राम्रो हुन्छ।
टनेलमा बनाएको जे पनि राम्रै हुन्छ।
यता घर।
यतातिर आलु खेती पनि हुन्छ,
भन्छ नि नालाको।
सब हुन्छ। यो नाला भन्ने ठाउँ यहाँ नालाको बोर्ड देखियो। यो सिनहरू राम्रो छ, पहाडको सिनहरू यहाँ। यो
यता घुम्न आउनुभएछ कि छैन भाउजू?
घुम्न त घुमेको छैन, गाडीमा हिँड्ने मात्रै हो।
यो नालाको चाहिँ नि ऊ छ कि मन्दिरहरू छ दुई चारवटा,
गएको छैन, घुमेको छैन,
ए मन्दिर माथि के
नेवार बस्ती नै हो।
हामी घुमेको छैन। यहाँ चाहिँ यसो गाडीमा हिँड्दाखेरि मात्रै हो।
माथि गौतम बुद्ध ब्रह्म पाँच पञ्चब्रह्मको मुख र अनि त्यहाँ रहेछ
यहीँ माथि अलिकति पुरानो बस्ती हो नाला, नेवार बस्ती हो।
माथि टुप्पामा रहेछ नि, राम्रो छ।
राम्रो छ,
अँ
राम्रो भए ठिक छ।
यस्तो हरियो है, त्यो डाँडा डाँडा पहाडहरू हरियो छ, राम्रो छ, राम्रो देखिन्छ हरियो हरियो। अब त पानी पनि पऱ्यो, अस्तिको थोरै पानी पऱ्यो, यसपालि पानी पर्न सकेको छैन।
हिजो एउटा भिडियो मैले हेरेको थिएँ, लेटेस्ट भिडियो, हिजोकै होला त्यो भिडियो। यति धेरै असिना परेछ कुन गाउँमा भनेछ, त्यो गाउँपालिका।
होइन अहिले जहाँ पनि त्यस्तै भइरहेछ कि, जे कुरा पनि एक्सट्रिम भइरहेछ।
यति धेरै असिना परेछ कि बाफ्रे, पुरै हिउँ परे जस्तो, हिउँ परे जस्तो के पुरै ठप्पै।
त्यही त, जे कुरा पनि एक्सट्रिम भइरहेछ। मतलब पानी पऱ्यो भने घाम लाग्यो भने पनि।
टनेलमा तरकारी खेती गरेको ल हेर्नुहोस् यहाँ। ल हरिमाजी भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो?
मलाई त धेरै राम्रो लाग्छ, म त नि डाँडा टुप्पामै जाउँ जाउँ लागेको छ।
र
अँ टुप्पामा जाउँ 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 लागेको।
टुप्पामा जानु मन लाग्यो त्यो डाँडाको?
अँ साह्रै राम्रो
जान तिमी हिँड्न सक्दैनौ, कसरी जान्छौ? गाडी जाने बाटो छैन त्यहाँ, के गर्ने?
छैन। ठिक छ, हामी जुन बाटो हिँडिरहेको छ त्यति राम्रो छ, रमाइलो छ।
भक्तपुरको यो हो, बनेपाको यो हो नि,
ए यो निस्ट कलेज रहेछ यहाँ, निस्ट कलेज भनेर।
भक्तपुर लिस्ट हो कि बनेपा लिस्ट हो?
यो बनेपा हो, बनेपा।
राम्रो राम्रो मध्येको हो।
है भित्र टुप्पो टेक्न आउँछ भित्र।
अहिले साउन्ड कस्तो आइरहेछ, अब कस्तो आएको छ यो साउन्डलाई पनि मैले चाहिँ चेक गरेको अहिले कस्तो छ।
अस्ति यो बाटो हिँड्यो होइन,
के बाटो हो?
हामी बनेपा आइसकेको अवस्था हो यो। यो साउन्ड चाहिँ यसमा आउँदो रहेछ, एफएमको होला।
हाइवे रोडमा
ठ्याक्क पारेर हामी बनेपा आइसक्यौँ। अब चाहिँ हामी पनौती रोडतिर हामी घुम्छौँ, किनभने हामी जाने ठाउँ चाहिँ पनौती रोडमा पर्छ। श्रीखण्डपुर बनेपा विन्ध्यावासिनी मन्दिर जाने बाटो, विन्ध्यावासिनी मन्दिर जाने बाटोमा हाम्रो डेस्टिनेसन हो। आज साइनी धमा बित्नुभएको 12औँ दिनको काम हो, आज समाप्त हुन्छ। आज चोखिने हो 12 दिनको। त्यसै उपलक्ष्यमा हामी त्यहाँ गइरहेछौँ। पनौती जाने रोड यही हो, हामी पनौती रोडको बाटो गइरहेछौँ। अब हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो।
लाग्यो। यो ठाउँ
आउँदैन,
बन्द।
बन्द गर्दैन भाउजू बोलेको।
के चाहिँ
यता यता जति आयो त्यति चिसो लाग्यो। घर कम छ नि है, त्यही भएर अलिक पर्नु त पानी पनि
होइन चिसो छ
त्यो गेट होला
परिरहेछ।
श्रीखण्डपुर काभ्रे पलाञ्चोक धुलीखेल 5 भनेर भन्यो है। यो काभ्रे पलाञ्चोक जिल्ला हो, तर धुलीखेल नगरपालिकामा पर्ने छ यो वार्ड नम्बर 5। अब हामी यतातिर घुम्छौँ, यो निलो गेटबाट हामी छिर्छौँ।
तेरिका सन्तोष दाईहरू जानुभयो कि छ?
यहाँ अगाडि छ, अगाडि हो।
ओ सन्तोषहरू त्यहाँ छन् हो, नारायण, सन्तोष, अर्जुन आइरहेछ नि यहाँ मेरा भाइहरू।
ए
हामी जाँदै गर्छौँ। बाई। ल ए पछाडि दुईजना हुनुहुन्छ, एकजना मेरो बहिनी हुनुहुन्छ सम्झना श्रेष्ठ, अर्को चाहिँ मेरी श्रीमतीज्यू हुनुहुन्छ हरिमायाजी। यहाँ पछाडि को हुनुहुन्छ भनेर एकजना भाइले, मेरो भाइले सोधेको हुनाले मैले भने। अब हामी ठ्याक्कै आइपुग्यौँ है डेस्टिनेसन। त्यहाँ अगाडि मान्छेहरू बसिरहेको देखिन्छ, हामी त्यहीँ नै जाने, त्यही घर हो। अब हाम्रो गाडी यतातिर चाहिँ घुमाएर पार्किङ गरेर राख्दा पनि हुन्छ। यहाँनिर उत्रिने ठाउँमा चाहिँ यहाँ चाहिँ हिलो रहेछ, निस्किँदाखेरि खुट्टा डुब्दो रहेछ।
होइन, बाटो छेकिन्छ।
अस्ति मैले त्यो
त्यो अलि अगाडि राख्नु न त, अस्ति राखे जस्तै।
होइन, त्यहाँ राख्यो भने उ हुन्छ, उतातिर राख्यो भने
यता राख्नु पनि मिल्छ होला नि, मिल्दैन? मिल्छ होला नि त राख्नु।
मिल्छ। अब यहाँ
जाने बेला बिस्तारै यताबाट
यति यहीँ राखेको नि यत्तिकैमा दिइहाल्छ नि छिमेकीले।
अगाडिको गेट अगाडि नलग्नु न।
गेट अगाडि चाहिँ नजानु।
होइन
ठिक छ।
रोकिसक्नु यताबाट निस्किने हो है। त्यसलाई भयो त, खोइ त ल
यसलाई यो त्यसलाई तल गरेर अनि ढोका लगाइदिनु।
त्यसलाई थिच्यो नि, यसलाई ल भयो।
यसलाई लक भयो।
त्यो अहिले बोल्ने होइन बरु,
अहिले बोल्ने हो।
बोल्ने हो नि।
हामी यहीँ डेस्टिनेसनमा आइपुग्यौँ। हाम्रो ज्वाइँसाले यहाँ पुरा चाहिँ मास्क लाउनु भएको हुनाले अनुहार देखिँदैन।
राम्रो लाग्दैछ, हुँदैछ।
अब यहाँ चाहिँ काम 12 दिनको काम सकिसकेको रहेछ, हुँदैछ। त्यहाँ बाहुन बाजे पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ।
अन्त भगो भने
दान परिपूर्णार्थ परिपूर्ण निमित्तक
बोलेछ मात्रै बोलेको एउटा छोपी भएन।
परिपूर्ण निमित्तक
होइन, बाजेलाई हँसाएको त एउटा छोपी भएन भने क्या
परिपूर्ण निमित्तक श्री परिपूर्णार्थम द्वादश दिन सपिण्डीकरण श्राद्ध कर्म परिपूर्णार्थम उत्तर पाठे श्राद्ध कर्म श्राद्ध सिद्धार्थम दीपकलश गणेश पूजन पश्चात ब्रह्मा विष्णु प्रजापति पूजन अग्नि पूजन
हँसाएको
कोही बिहान कोही दिउँसो त्यस्तै हो।
हवन कर्मण सहित परिपूर्णार्थैक
ओ ओ ओ ओ
हर्क दाई भने उहाँ नै हुनुहुन्छ।
म कता छन् मान्छे भनेर यता हेरेको, यहाँ पछाडिबाट पो
हर्क दाई यहाँ हुनुहुन्छ, टोपी लगाएर, चस्मा लगाएर, कम्मरमा हात राखेर नाच्न।
टोपी लगाएर, भएर कम्मर हात अलि अलि भन्दा भिडियो गर्दा
हर्क दाई त्यहाँ हुनुहुन्छ।
मासिक त्रैपाक्षिक मासिक।
यहाँ तिनजना महानुभावहरू आउँदै हुनुहुन्छ। कहाँबाट आइपुग्नु भयो, कहाँ जानुभएको थियो तपाईँहरू?
खर्बुचोक।
यो मेरो साइलो भाइ।
उहाँको मसाइला भाइ,
एउटै लोकेसनमा तिन चारवटा नखिच्नु न।
तिन चारवटा खिच्ने नै हो नि त।
दाइ अहिले हामी हाइकिङ गरेर आएको, यस्तो रमाइलो भयो, उसमा भिडियो छ।
भन्नुहोस्।
दाइ मिस हुनुभयो कि?
मलाई अब तिमीहरूले छोड्ने नै हो।
तपाईँ मिस हुनुभयो कि दाइ?
देखाइरहेको छ उहाँ।
हामीले माथि हाइकिङ
मोटरसाइकलको स्टन्ट, मोटरसाइकलको स्टन्ट देखाइरहेको छ।
मेरो नि इन्टरभ्यू लिउँ न एकचोटि।
अनि मोटरसाइकल त खतरा तरिकाले हाँक्नु भएको थियो त।
कस्तो लाग्यो त मोटरसाइकल?
एकदम गजबसँग हाँक्नु भयो।
मोबाइल लाग्यो हाइल्यान्डले जस्तो कुद्यो।
त्यो पनि लिएन, त्यो पनि लिएन, फेरि उता देखाइदिएला अनि मेरो तारिफ गरेर आएर रहेछ
टिभीमा लाइभ हेरेर बस्ने होला।
नगर भन्यो भने त गर्नै पर्छ।
त्यो रिकी एकै दिनमा हो भने कति पर्ने है भाइलाई।
अझ उसले के भन्छ
माथि माथि किन तल माथि
हरि ओम तत हिरण्यगर्भ पूजा गर्नु त एउटा ल पूजा गर्दा हिरण्यगर्भम यम यात पुण्यफल मत। अब चारैवटा गरे नि बाहिरको भित्रका आमाहरूलाई दिनु पर्यो। हरि ओम हिरण्यगर्भम यम यासनन्त पुण्यफल मत शान्ति प्रयच्छामि। ओम हिरण्यगर्भाय नमो नमः। हिरण्यगर्भाय नमः। फुल चढाउनु।
के यसो रोटी सोटी यताउति के
हामीले बिहानै त्यहीँ होइन होटलमै कालो चिया र
त्यति मात्रै हो। रोटी सोटी खायो हुन्थ्यो।
थोरै हामी चाहिँ हाइकिङ जस्तै गरेर यतातिर लागेका छौँ।
उकालो चढ्ने
यतातिर मन्दिरपट्टि जाने बाटो त रहन्छ यताबाट त, खोइ त
अब म जाँदैन।
यहाँबाट छ।
जान्न यहाँदेखि माथि पनि सक्दिनँ।
कहाँ हाइकिङ त नजाने अहिले?
त्यहाँ यसो डाँडा फोटो खिच्यो भयो, त्यहाँ फोटो खिच्यो भयो।
ए
गाउँबारी कति राम्रो छ ल।
यहाँ साथीभाइहरू हाइकिङ जाने भन्छ नि आफूलाई।
हाइकिङ सकिन्न
ए मन्दिर जाने बाटो यताबाट हो क्या?
अहिले गाउँबारीमा
त्यो चाहिँ ऊ जाने मन्दिर थियो, ऊ त्यो के अरे
त्यो मन्दिर विन्ध्यवासिनी।
होइन, हामी यहीँ
ल यो पनि एकताले हाम्रो जस्तो घर त भने कस्तो मजाले बनाएको
यो मुटे घर अनि टक्क परेको।
है, मुर्दे घर जस्तो त हो।
मजा आउँछ नि यस्तोमा बस्नु त, पक्की घरभन्दा कम मजा आउँछ, राम्रो।
अनि यसलाई चट्ट सिलिङ हालिदिनुपर्छ जस्तो।
लु लु हेरेर जानु बनाउनु।
हामी कहाँ जाने हो र?
यसरी यहाँसम्म फोटो खिच्ने डाँडा भयो।
उयो माथि डाँडा एकदम समतल छ क्या, नजाने?
फोटो कहाँ माथि जाने? हँ जाने?
डाँडासम्म उहाँ
यहाँ डाँडा समतल छ अरे कि जाउँ
यहीँ समतल छ क्या यहाँ।
ल हेर्नु,
अलिकति।
आइज नि समतलसँग घुमाएर
थोरै हाइकिङ गर्ने भन्ने कुरा आएको हुनाले
खानालाई भनेर माथि डाँडा त
हामी माथितिर जाँदैछौँ।
तिमीहरू दारू खाने नाच्ने गाउने
बाटो कसो छ
बोतलमा उछान लगेको छ, छ्याङहरू लगेको छ कि उनीहरूले।
बिउ छ्याङ
चढ्दा भनेर भन्छ। अहिले बेलुका आया आया गर्छ भाउजूले, अनि त्यहाँबाट
अनि थाहा हुन्छ।
अन्धा हुन्छ भरे तँलाई।
तान्नु ल भाउजूलाई तान्नु।
हाइकिङमा बच्चादेखिको म वृद्धसम्म हाइकिङमा हामी गइरहेछौँ।
म बुढा मान्छेसम्म
जे होस्, म बुढा मान्छेले पनि आज हाइकिङ गर्ने रहर जागेको छ। यहाँ मेरो
इङ्ग्लिसमा हाइकिङ भन्छ, नेपालीमा के भन्छ?
उकालो चढ्ने के भन्छ भन्नु होइन, पदयात्रा भने नि भयो होइन।
पदयात्रा पदयात्रा नेपालीमा
अब उकालो चढ्ने, उकालो त्यो पनि पदयात्रा त हो नि, उकालो चढ्ने भनेको नि हाम्रो नेपाली ठेट भाषा। ए आज वृद्धदेखिको बच्चासम्म सबै हाइकिङमा, महिला पुरुष सबैजना
कति रमाइलो छ माथि अझै, तर
ल हाइकिङमा। यहाँ पछाडि पछाडि अर्जुन छ, देखिरहेको छैन कता।
होइन त्यो बेला त सबैजना सकिन्थ्यो, सबैजना रमाइलो पनि थियो कि।
भाया भाया सबै फोटो खिचौँ ल। ए बुढा एउटा यहाँ खिच्नु त यहाँ।
अब यहाँ
ल है फुल लाली हो, लाली गुराँस, यो लाली गुराँस।
अनि के फुल टिपेको? कुन फुल हो यो? ल लाली गुराँसको फुल टिप्नुभयो उहाँ हाम्रो हरिमायाजी।
ओहो ल टिपी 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 ल ल ल साह्रै राम्रो। म
मन परेछ लाली गुराँसको फुल कस्तो लाग्यो यो?
साह्रै राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो छ।
ल आज जिन्दगीमा लाली गुराँस फुल टिपेको
ल
राष्ट्रिय फुल हो कि होइन?
हो।
सबैले नसोधी कसलाई सोधेर टिप्नु भयो?
यो कुन फुल हो यो? यो नेपालको राष्ट्रिय फुलको नाम के हो?
के हो लाली गुराँस?
यही फुल हो? ल जाउँ त्यसो भए।
हो हो यही हो। ल जाउँ जाउँ।
हामीहरू हाइकिङको क्रममा यहाँ आइपुगेका थियौँ र हाइकिङ पनि गऱ्यौँ। हामी धेरै धेरै हाइटमा चाहिँ पुगेनौँ, थोरै हाइटमा नै हामी घुम्यौँ। त्यस कारणले यो सिनहरू यस्तो यस्तो आयो। अघि चाहिँ मैले यहाँ भाइहरू यहाँ दुईजना यता हुनुहुन्छ, यहाँ अर्को भाइ यहाँ छ, उता सानो भतिजो यहाँ रवि भाइको छोरा, यतातिर हाम्रो ज्वाइँ साहब यहाँ लाली गुराँसको फुल बोक्नु भएको छ हरिमायाजीले।
पाइयो एउटा।
टिपिदिनु भएको चाहिँ फेरि अर्को ए आफैले टिपेको होला,
म आफै टिपेको,
भाइले भाइले
आफैले टिपे होला।
मै हातले आफै टिपेको नि, भाइले त यसो लुगाइदिएको।
हामी अब हामी के हाइकिङ समाप्त गरेर फर्किने क्रममा हो।
लालीपाती लुगाइदिएर
ल त्यसो भए रमाइलो भयो।
रमाइलो भयो हाम्रो यहाँको।
तिमीले पनि लाली गुराँसको फुल बोकेर हिँड्न पायौ आज यहाँसम्म आएर, ल बधाई छ।
तपाईँ गाडी गएर सबै खिच्नु न, फिटिटी जानु न।
अगाडि गएर हाम्रो लिए पो त पछाडिबाट
एकछिन मलाई अलिक अगाडि, म अगाडि, एकछिन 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 मलाई जान देऊ त। हस्, एकछिन एकछिन। आउँदै हुनुहुन्छ, हाइकिङबाट फर्किँदै हुनुहुन्छ। हाम्रो हाइकिङ गर्ने टोलीका टिम आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
मेरो सन्तोष भाइ,
थाक्नु भयो जस्तो छ।
काकाको छोरा जेठो।
कान्छा काकाको छोरा यहाँ हाम्रो जेठो चाहिँ सन्तोष श्रेष्ठ। यहाँ रवि चाहिँ
अब तपाईँ एक यता उभिनु अनि पालै पालो जाने।
बहिनीजी, हमर दामादजी भन्नु न,
यहाँ ए आमा, ए मेरा घरवाली है, ये हरिमाया जी,
हमर मेराहरू के भन्छ?
हजुरको श्रीमती
हमर बहिन
ये मेरा बहन है सम्झना जी, दामाद है, ये मेरा भाई है, हाँ
दामाद मेहमान है। ये छोटे भाइ सब है, छोटे भाइ,
सरलाई चाहिँ आयो है टक्ला सब
छोटे भाई है, ये भी छोटे, सबसे छोटा भाई है, सबसे नहीं सबसे
यस्तो तान्नु पर्छ भन्ने।
ए 4 नम्बर भाइ है भन्नु न।
4 नम्बर भाइ।
अब भयो दाइ।
अय्या बाबा, अप्ठ्यारो गरेर चाहिँ हामी हाइकिङबाट फर्क्यौँ। लगभग अब हामी तल आइसकेको अवस्था हो होइन, हामी सबभन्दा तल। यो सर्स्यौँ भनेको यही होइन, यो सर्स्यौँ होइन त, यो तोरी होइन सर्स्यौँ हो।
तोरी हजुर, तोरी हो त,
तोरी त सानो सानो बोट हुन्छ क्यारे, हो र?
होइन तोरी हो यो। उहाँले रोपेको
अब नि त यो रातोवाला हो कि पहेँलोवाला?
यो कालो
कालोवाला हो? ए त्यसो भए त तोरी हो, तोरी नै रहेछ ल, यो कालोवाला तोरी नै रहेछ। गाई पनि छ। हामी हाइकिङबाट फर्केको अवस्था र हाइकिङबाट फर्केर हामी तल झरिसकेको अवस्थामा यहाँ हाम्रा टोली भ्रमण टोलीका पदयात्री ग्रुप यहाँ अगाडि हुनुहुन्छ। यो आलु हो त, यो आलु होइन, यो के हो? यो उतातिर गहुँ है, गहुँ हो कि जौ हो? ए ल, म त गहुँ र जौ पनि चिन्न छोडेँ। अन्त गहुँ नै हो।
लु यहाँ खिच्नुहोस् त फोटो, अनि म भन्छु म त्यहाँ।
फोटो खिच्ने कि भिडियो खिच्ने? यो त भिडियो हो।
ल
खोइ फुल खोइ लाली गुराँस। एन्टी लाइट पऱ्यो, एन्टी लाइट पऱ्यो।
ऊ त्यो जाउ हो, जाउ,
त्यो जौ हो। यताबाट यता यता फर्क त।
ऊ त्यो जाउ हो। ल कस्तो राम्रो क्यारी क्यारी गरी स्टेप स्टेप गरेर बनाएको।
यताबाट चाहिँ राम्रो यो जौ यहाँ कस्तो राम्रो बारी छ, स्टेप स्टेप गरेर सिँढी जस्तै गरी कति राम्रो छ। त्यो सिन पहाडको सिन त्यहाँ छ, रुख बिरुवाहरू। यो घर कति राम्रोसँग बेग्लै डिजाइनको नयाँ डिजाइनको घरहरू छ।
फुलहरू कति फ्लावर कति राम्रो फ्लावर रहेछ यहाँ पनि।
फ्लावरहरू यहाँबाट बाहिरबाट देखिन्छ, एकदम राम्रो फ्लावरहरू छ।
हाम्रो बगैँचा जस्तै ट्याक्क गमलामा गरेर रोप्नु भएको रहेछ।
र यसलाई जुम गर्दाखेरि देखिन्छ होला नि।
हजुर अब हेर्नुहोस् हेर्नुहोस्,
हामी फर्क्यौँ। यो के हातमा बोक्नु भएको हो म्याडम?
चिन्नु भएन?
अह, यो लाली गुराँस ओहो कति राम्रो, कहाँबाट ल्याउनु भयो?
लाली गुराँस ऊ माथि डाँडाबाट टिपेर ल्याएर आएको।
हाइकिङमा जानुभएको थियो अघि?
हजुर, डाँडामा गएर टिपेर ल्याएर आएको।
हो ल है, गाउँ खाना झिलो हुन्छ, आज चोखिने दिन हो, बाह्रौँको काम।
ल थाप्नु थाप्नु यहाँ
थाप्ने कि छर्किने होला?
खाने हो खाने हो खाने हो, एक एक मुठी सबैले पिउने हो, म बाहेक।
चक्कु चोखी
ओ उहाँतिर पनि पुर्याइदियो,
यहाँ चोखिने काम भइरहेछ। गहुँ छर्किसक्नु उहाँले।
उहाँहरूलाई पनि
अलिक बेसरी है गनाउने गरी घरसम्म बाहना आउने गरी।
गाउँ त होइन नि हो।
गहुँ त होइन, ए त पूजा गरेको पानी पो रहेछ त। यो त जल रहेछ, जल, यो त जल। सबैजनालाई अब हामी फर्किँदैछौँ है त। ल, returning to Kathmandu from Banepa. English पनि बोल्नु पऱ्यो नि अलिअलि।
9003 नम्बरको गाडी बा प्रदेश बागमती प्रदेश 1031 छ। यो सन्तोष भाइको गाडी होइन यो। हामी अस्ति सन्तोषको गाडीमा आएको थियौँ भने आज चाहिँ ज्वाइँसाको गाडीमा जान्छौँ।
होइन जाने उहाँ उसमै घरमै गएर बस्नु होइन, फुटबल ग्राउन्ड गएपछि भइहाल्यो नि।
घर त उसले देखाइहाल्छ नि। ल
घरमै बसिराखेको हुन्छ नि हामी
सबैले साह्रो पुग्छ, सबैले साह्रो पुग्छ।
स्कुल हो स्कुल। ल सिनहरू हेर्नु। अब त्यहाँ खोज है, तिमीले त्यहीँ झार्यो क्या, गाडीमै झार्यो कि? अब खोज्नुपर्छ, तिमीले भनेर हुँदैन त्यो, खोज्नुपर्छ।
झन्डै मेरो बेइज्जत रे।
के त्यो हो माइक?
चुम्बक चुम्बक रे।
माइक त तपाईँले खै कता उता
यहाँबाट झिको हातै मैले यहीँ राखेको त।
डाँडातिर पनि, डाँडातिर झऱ्यो कि क्या?
होइन होइन, उसले यहीँ हातमा यहीँबाटै बोकेको थियो उसले।
पछि यहाँ आएर कतिजना दिइसक्यो,
अनि म चाहिँ बिचमा बस्नु,
त्यहाँ नै बस्नु त।
डाँडामा लानु भएको छैन नि
दाइले लगाउँदैछ चिन्नमा। तपाईँहरू चाहिँ तर भारी चिज
हामी फर्क्यौँ।
सार्वजनिक चिजमा ठाउँमा चाहिँ नि हो दाइ।
बेइज्जत।
दाइलाई टेन्सन भइरहेको थियो होला।
आफूलाई उहाँ टेन्सन भइरहेछ
अनि अलिकति एउटा
अनि अर्को चुमक फुटाएर हाल्ने क्या अब पर्नु न।
कहाँ यति राम्रो।
अब यति राम्रो त के गर्ने?
अनि जङ्गल पनि बोकेर लानुभयो, जङ्गलमा झऱ्यो कि के थाहा नि।
सन्तोष भाइ, सपना बुहारी, यो बाबुको नाम
पनिर मनपर्छ छोरा? पनिर मनपर्छ?
प्रज्ञान। प्रज्ञान।
चिनेछौ? चिनेछौ? छैन भन्छ।